मेरो खेल मेरो ठाउँको पहिचानका एउटा नाराका साथ यस गोकुलगङ्गा गाउँपालिका फर्पोमा आयोजना भए तापनि यहाँ सम्पूर्ण स्थान, सम्पूर्ण जिल्ला, सम्पूर्ण प्रदेशबाट विभिन्न भाइहरू यस खेलमा यहाँ भाग लिन आउनुभएको छ। यहाँ खेलमा भाग लिन आउनु हुने सम्पूर्ण खेलप्रेमी भाइहरूलाई म सर्वप्रथम त सम्पूर्ण भाइ बहिनीहरूलाई अग्रिम शुभकामना, जितको लागि अग्रिम शुभकामना दिन चाहन्छु। जित त अवश्य पनि खेलमा हार र जित त भइहाल्छ, सबैको हातमा, सबैको आफ्नो पासमा र सबैको आफ्नो पायकमा त्यो जित नहोला, जित केहीमा होला, हार केहीमा होला, तैपनि तपाईँहरू एउटा यो खेलमा समावेश हुँदै गर्दाखेरि, खेलमा सहभागिता हुँदै गर्दाखेरि तपाईँ फाइनलमा जित्नुभन्दा पनि सुरुमा जुन यो खेलमा समावेश हुनुभएको छ, यो खेलमा सहभागी हुनुभएको छ, खेलमा यो सहभागी भएर यो खेल खेल्नुभन्दा अगाडि, खेल सञ्चालन हुनुभन्दा अगाडि सहभागी भई यो ग्राउन्ड, यो प्राङ्गणमा प्रवेश हुनुहुन्छ, त्यो नै तपाईँको सर्वप्रथम पहिलो जित हो। यसैलाई तपाईँले एउटा जितको रूपमा तपाईँले खुसी मान्नुपर्ने हुन्छ। र यसै गरी यो गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 6 प्रथम वडा अध्यक्ष कपमा यो जुन यो खेललाई सम्पूर्ण सबै तह तब्काबाट यहाँ सहभागी भई यो खेललाई समापन गर्नको निमित्त जुन यहाँ आउनुभएको छ, यो आउनुहुने सम्पूर्ण सहभागी टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई रोमाञ्चक बनाउनको निमित्त यहाँ श्री माध्यमिक विद्यालयको टिमबाट यो जुन स्काउटका टिम भाइ बहिनीहरूले पनि आफ्नो मार्च पास्ट देखाएर जुन आफ्नो नृत्य कला प्रतियोगिता प्रदर्शन गरेर देखाउनु भएको छ, जुन यहाँलाई पनि जुन यो आफ्नो नृत्य, आफ्नो यो मार्च पास्ट जुन यो गरेर यो खेललाई शोभा बढाउनु भएको छ, सहयोग गर्नुभएको छ, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँलाई मेरो तर्फबाट, वडाको तर्फबाट हुने सहयोग पनि यहाँलाई म हुने कुराहरू यही मञ्चबाट म प्रतिबद्धता गर्न चाहन्छु। र हामीले हरेक कुराहरू काम गर्दै जाँदाखेरि, हरेक कार्य सञ्चालन गर्दै जाँदाखेरि कमी कमजोरी पक्कै पनि काहीँ न काहीँ हुन्छ र त्यो हुँदो पनि रहेछ। आज त्यो भएको पनि छ। म सबैभन्दा दुखी के हो भने यो उद्घाटन समारोहमा यहाँ धेरै आकर्षक जुन यहाँ वक्ताहरू, आकर्षक अतिथिहरू आउनु भएको छ। यो समयको पाबन्दी र समयको जुन अभावले गर्दाखेरि यहाँले आफ्नो वक्तव्य र आफ्नो मन्तव्य राख्नु पाउनु भएको छैन। यो समयले गर्दाखेरि समयलाई कसैले पनि हामीले रोक्न नसकिँदो रहेछ र यो समयको अभावले यहाँले आफ्नो वक्ता राख्नु सक्नु भएन, यहाँले हामीले यस्ता स्थान दिन सकेको छैन। यो कुरामा म जुन यो माफी यहाँको आयोजकको तर्फबाट म माफी माग्न चाहन्छु। र यो जुन यो खेललाई सञ्चालन गर्ने क्रममा हामी दौडिँदै गर्दाखेरि जुन यो खेलको यो खेलाडीको सहभागीमा पनि हामीले यो टाइसिट निकाल्दाखेरि एउटा गल्ती हुन पुगेको छ। यो टाइसिट एउटा मिलाउने एउटा समय माग्दै माग्दै पनि यो एउटा समयको व्यस्तताले मन्त्रालयको एउटा टिम यहाँ छुट्न पुगेको छ र हामीले टाइसिट 17 टिमको हामीले टाइसिट उतारिसकेको छौँ, जुन एउटा टिम छुट्न पुगेको छ। म यो उद्घाटन समारोहको जुन समारोह पछाडि म एम्पियरका साथी र यहाँ 3 जना निर्णायक मण्डल हुनुहुन्छ, यहाँ धेरै यहाँ अतिथिगणहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर तपाईँले म के गर्ने त्यो डिसिजन पनि म तुरुन्त निकाल्ने आतुर भइरहेको छु। र यहाँ भाषणभन्दा पनि हाम्रो यहाँ हेर्नुपर्ने सबै अतिथिहरूले हेर्नुपर्ने र सबै महानुभावले हेर्नुपर्ने एउटा यो खेल भएको कारणले म यहाँ धेरै वक्तव्य र मेरो मन्तव्य दिन चाहिनँ। र आज हामी यस गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 6 फर्पोमा सबै महानुभाव, सबै अतिथिहरूले जुन यो इतिहासमा प्रथम पटक यो खेल आयोजना गर्नको निमित्त सबैले सहयोग गर्नुभएको छ र यो स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल, मेरो खेल मेरो ठाउँको पहिचानको एउटा नारासँगै र यो खेलमा एउटा खेलाडीले र उहाँले मेडल, प्रमाणपत्र र विधागत चाहिँ यो पुरस्कारहरू चाहिँ उहाँले सहयोग गर्नुभएको छ र उहाँको ब्यानर तल डिलमा पनि टाँसिएको छ। त्यसै गरी अमृत सुनुवार केन्द्रीय सुनुवार सेवा समाज अध्यक्ष हुनुहुन्छ उहाँ। आज यो आफ्नै वडामा पनि यो खुला फुटबल प्रतियोगिता सञ्चालन हुँदै गर्दाखेरि आफ्नै वडामा यहाँ सहभागी हुन चाहँदा चाहँदा पनि एउटा ओखलढुङ्गा पोकली महोत्सव, सुनार महोत्सव आज नै उद्घाटन हुने भएको कारणले उहाँ बिहानै हेलिकप्टरमा गएर त्यहाँ उद्घाटनमा जसरी नै समावेश भएर यहाँ आउने प्रतिबद्धता गर्नुभएको थियो, अझैसम्म उहाँ आउनुभएको छैन। उहाँ फाइनलसम्म आइपुग्नुहुन्छ। उहाँले प्रथम ट्रफी सहयोग गर्नुभएको छ। त्यसै गरी अजय सुनुवार गोकुलगङ्गा 6 फर्पु, उहाँले रु नगद 5000 सहयोग गर्नुभएको छ। यसै गरी फर्पु स्वास्थ्य चौकी कर्मचारी परिवारले खेलका लागि दुईवटा फुटबल सहयोग गर्नुभएको छ। यसै गरी जिल्ला फुटबल खेलकुदका अध्यक्ष श्री सुन्दर घिमिरेज्यूले यो खेलका लागि, यो खेल सञ्चालन गर्नको लागि जम्मा 5 थान फुटबल सहयोग गर्नुभएको छ। यसै गरी यसै गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 6 ज्यामटिरे आधारभूत प्राविका अध्यक्ष श्री शेरबहादुर तामाङज्यूले रु नगद 5000 सहयोग गर्नुभएको छ। यसै गरी गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 6 का श्री लालबहादुर तामाङज्यूले रु नगद 5000 सहयोग गर्नुभएको छ। यसै गरी यसै गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 6 का श्री काले तामाङज्यूले रु नगद 5000 सहयोग गर्नुभएको छ। यसै गरी यसै गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 6 फर्पुका श्री माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूले आफ्नो व्यक्तिगत रु नगद 10,000 सहयोग गर्नुभएको छ। म यो खेल सम्पन्न गर्नको निमित्त यहाँले जुन आफ्नो सहयोगको भूमिकालाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कसै व्यक्तिले यहाँ सहयोग गर्नुभएको छ भने त्यो छुट्न गए छ भने यो खेलभरि हामी यो यहाँ नाम वाचन गरिरहनेछौँ। फेरि म यहाँहरूको नाम।